ए वाट्सअप दाजुभाइ तथा दिदीबहिनीहरू, म 7-8 दिन काठमाडौँतिर रमाउन थालेको थिएँ। मेरो रातारात रुटिन आयो। जब म रुटिन आयो म आत्तिएँ, हडबडाएँ। त्यसैले बिहान बिहान म सबेरै उठेर बिहान कलेज जाने साथीभाइसँग बाहिर निक्लेँ। म काठमाडौँबाट पोखरा जानका लागि अनि पोखराको गाडी पनि समाएँ। अनि पछाडि चिल्याक्स पारामा म चाहिँ पोखरा जाने भनेर गाडीमा रमाउँदै पुरा होइन म चाहिँ अगाडि बढेँ। गाडी सँगसँगै म पनि अगाडि बढेँ। अनि ड्राइभर अङ्कलले फिलिली पाराले मलाई छिटै नै पोखरा पुऱ्याउनु भयो। जब म पोखराको त्यो पृथ्वी चोक अनि पछाडि सिर्जना चोकतिर पुगेँ, त्यहाँ चाहिँ ठुलो भयानक पानी परेको रहेछ। अनि मैले मनमा नै सोचेँ पानी पर्नु त राम्रोको लक्षण हो भनेर। अनि ठिकै हो, अब पढ्न आउँछ भनेर मैले एकदम हर्षित भएँ, खुसी भएँ। अनि पछाडि अभियसली हामीलाई त थाहा नै छ काठमाडौँभन्दा पोखरा चाहिँ धेरै नै धेरै नै ब्युटिफुल छ। त्यही माथि त्यहाँको वरिपरिको वातावरण हरियाली यस्तो मजाको छ, झन् त्यहाँ पानी परेको म जाँदा बित्तिकै अनि त मलाई त यति खुसी लाग्यो बाहिरको वातावरण हेरेर, कुरै नगर्नु। अनि पछाडि म चिल्याक्स पारामा अगाडि बढेँ। म अगाडि बढेँ भन्दा पनि गाडी अगाडि बढ्यो, त्यस साथसाथै गाडीसँगै म पनि अगाडि बढेँ। अनि छेडा यसो हेरेको बाटो लथालिङ्ग रहेछ। अनि भित्रतिर ट्याक्सी गएन। अब ट्याक्सी नगएपछि त पानी पऱ्यो भने हिँड्नु पऱ्यो, मसँग छाता थिएन। अनि मैले एकछिन सोधेँ बालेन दाई आएछन् क्या भनेर। बालेन दाई होइन, अब त्यतिको मेयर साहबले यसो बाटोघाटो बनाउन ला होलान् भने मैले अब ती कुरालाई छोडेर आफ्नो रुमतिर गएँ। अनि कपडा सपडा फेरेँ, एकछिन आधी घन्टा फ्रेस भयो। अनि आफ्नो काम थियो, केटाकेटीलाई नभेटेको धेरै भएको थियो। अनि यसो पढाउन लाथेँ। अनि केटाकेटीलाई भेट्न पर्छ भनेर कपडा सपडा फेरेर छाता साता लिएर म कुदिहालेँ। अब म चाहिँ हिँडेर जान सक्थेँ त्यहाँ पढाउनका लागि चाहिँ। अनि म बिस्तारै बिस्तारै हिँड्दै यसो मनमा नै अब कसरी पढ्ने हो भनेर पनि सोचिरहेको थिएँ। अनि पछाडि म हिँड्दा हिँड्दै चाहिँ पढाउने ठाउँमा पुगेँ। अनि केटाकेटीलाई यसो 7-8 दिन भएको थियो, केटाकेटी पनि आत्तिएर रहेछ, मलाई भेटेँ, एकदम खुसी भएँ। जे होस् म पनि एकछिन गफ दिएँ, रमाइलो गरिदिएँ केटाकेटीसँग। अब 7-8 दिन भएको थियो, अनि केटाकेटीलाई खानेकुरा त खासै केही लैदिएको थिएन बिचरा, अब अर्को दिन ल्याउँछु भनेर ठिक्क पारिदिएँ। अनि केटाकेटी पनि एकदम खुसी भएर मस्त, अब केटाकेटी हो पढ, अब एक्जाम आएको छ मस्त पढ्न पर्छ भनेर मैले एक लट दिएँ। अनि केटाकेटीले पढ्न थाले, म पनि निक्लेँ। अनि घर आएँ, सुतेँ। Bye bye, tata.